शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यहाँ छोरा एक मुठी चामल झिक यहाँ दाहिने हातले। चामल पनि झिक यहाँ। एक मुठी।
लागेको छ।
दाहिने हातले। चामल पनि पैसा पनि। मुठी झिक न। लु लु झिक्दै है, चामल भए पनि चढाउनु त अलिअलि। कता गयो काकाहरू? आउनु चामल।
चामल त्यहाँ दिनु सबैलाई। होइन, सबैलाई दिनु, त्यही भइहाल्यो नि। सबैलाई हालिदिनु।
यहाँ पैसा चढाउनु न। यता नि दिउ न, आमा चामल। चामल अलिअलि ल्याउनु न यता।
विक्रम सम्वत 2072 सालको महाभूकम्पले क्षतिग्रस्त पुगेको यो मनोकामना मन्दिरको यो प्राङ्गणमा छौँ यतिखेर। र यो अहिले जो यो क्षतिग्रस्त भएको छ यसलाई अलिक पुनर्निर्माणको लागि भनेर यहाँ बेराबारा गरिएको छ र पूजा गर्ने स्थान चाहिँ यहाँबाट अलिकति छेउ साइडमा सारिएको छ, जहाँ नेपालको एकमात्र अहिलेसम्म 17औं पुस्ता भइसकेको छ मगरहरू मात्र पुजारी हुन पाउने हुने यो मनोकामना मन्दिरको यो पूजा गर्ने स्थल अहिले यहाँ सारिएको छ। यो पुनर्निर्माणको कार्य भइरहेको छ र अहिले पूजा गर्ने स्थल चाहिँ यता छेउमा सारिएको छ र पूजा गरिसके पश्चात बाहिर आइसकेपछि धुप बाल्ने ठाउँ हो यो। र थुप्रै यतिखेर यहाँ भक्तजनहरूको, श्रद्धालु भक्तजनहरू, स्वदेशी तथा विदेशी पर्यटकहरूको पनि यो यहाँ निकै भिड देखिन्छ। र यहाँभित्र यो लाइन लाग्ने ठाउँ हो। जो विशेष गरी यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ र यहाँभित्र पुजारीले विशेष गरेर पूजा अर्चना गरिदिने र कुनै प्रकारको आफ्नो मनोकामनाहरू आफूले माग्न खोजेको आशीर्वादहरू यहाँबाट प्रदान गर्ने एउटा व्यवस्था गरिएको छ। यतिखेर यो थुप्रै लाइनमा हुनुहुन्छ यतिखेर पूजा गर्नको लागि भनेर।
5 मिनटमा
यहाँभित्र फोटो बनाउनको लागि आग्रह गरिन्छ। यहाँ फोटो मनोकामनाको पछाडि ब्याकग्राउन्ड राखेर फोटो तयार गर्ने व्यवस्था पनि छ र यस्तो यहाँबाट प्रदान गरिँदै आएको छ। यसै गरी थुप्रै यस्तो सेवाहरू दिने विभिन्न ठाउँहरू छ। अनि यो स्थलसम्म, यो मन्दिरसम्म आइपुग्दा निकै लामो तलबाट जब केबल कारको अन्तिम स्टेसनपछि माथि मन्दिरसम्म आइपुग्दा निकै लामो बाटो पर्छ र त्यहाँसम्म आइपुग्दाखेरि थुप्रै यस्ता पूजा सामग्री बिक्री गर्ने ठाउँहरू पनि